सम्पूर्ण हाम्रा यस आदरणीय मित्रहरू, आज फेरि पनि म तपाईहरुको माझमा यस युट्युब हाम्रो ज्ञान युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। म यति बेला नागरिक सचेतना समाज नेपालको जुन आज म तपाईहरुको माझमा आज के कुरा भन्न गइरहेको छु। यदि तपाई हामी म तपाईहरुलाई यो नागरिक सचेतना समाज नेपालको म यति बेला अफिसभित्र प्रवेश गरिसकेका छु। यति बेला कहाँबाट हेर्दै हुनुहुन्छ र कुन अवस्थामा हुनुहुन्छ, म तपाईहरुको माझमा आज फेरि पनि यो महत्त्वपूर्ण एकदमै आज विशेष गरी आज हाम्रो समाज, हाम्रो चाहिँ एउटा परिवारलाई अनि व्यक्ति, परिवार र समाजलाई आज सरसफाई स्वास्थ्यको विषयमा आज म विशेष गरी म तपाईहरुलाई केही कुरा भन्न गइरहेको छु। आज यो नागरिक सचेतना समाज नेपालको स्थापना 2080 2 महिना 7 गते रुम्टीगढी गाउँपालिका वार्ड नम्बर 3 रोल्पामा भएको छ। र आज तपाई हामी जहाँबाट हेर्दै हुनुहुन्छ, म यस नागरिक सचेतना समाज नेपालको अध्यक्ष दिलबहादुरको तर्फबाट फेरि पनि नमस्कार भन्न चाहन्छु। आज म तपाईहरुलाई नागरिक सचेतना भनेको विभिन्न दूरदराजमा र ग्रामीण बस्तीहरूमा दुबेका आवाजहरूलाई बाहिर उजागर गर्न मात्रै नभएर व्यवहारिकतालाई कार्यान्वयन गर्नको लागि आज म तपाईहरुको माझमा यो भिडियोलाई पुर्याउन गइरहेको छु। छुटाएर पटक्कै कतै नजानुहोला। म तपाईहरुको माझमा म स्वयं यस नागरिक सचेतना समाज नेपालको अध्यक्ष जागरुक अभियानलाई लिएर अगाडि बढिरहेको छु। तपाईको साथ, तपाईको हात र विभिन्न विषयवस्तुमाथि चिरफार गर्न र व्यवहारिकतालाई प्रस्तुति गर्नको लागि म तपाईहरुको माझमा आउने नै छु। अहिले भने म फेरि पनि यो सानो क्लिप यहीँ राख्दछु र आउने भिडियोमा तपाईहरुलाई विशेष गरी महत्त्वपूर्ण कहिले सामाजिकका कुरा, कहिले नागरिकका कुरा र कहिले आर्थिकका कुरा, कहिले हाम्रो रोजगारीका कुरा, यी महत्त्वपूर्ण कुराहरूलाई र विभिन्न ज्ञानमूलक कुराहरू लिएर आउने नै छु। अहिले भने म बिदा हुन्छु। नमस्कार।
यति बेला हामी बागचोर नगरपालिका 9 देखि तल हामी चाहिँ गोपुरकोट पुग्नको लागि रुकुम जिल्लाको सिमाना नजिकै स्थित ठाउँमा छौँ। दर्शकवृन्द, यति बेला जहाँबाट हेर्दै हुनुहुन्छ हामी केही यहाँको परिवेश अवस्थालाई अवलोकन गर्दै गर्दा हामी बाइकको यात्रामा यहाँको हरियाली र सुन्तलै सुन्तलाको खेती अनि विभिन्न बिउ बिजनको उत्पादनको लागि धेरै सम्भावना र भौगोलिक हिसाबले पनि चिसो हावा चिसो पानी सँगै हामी यहाँ एकदमै भाइरल रोडै भन्छौँ र हामी एकदमै A1 रोडमा हामी प्रवेश गरेर हामी तीव्र गतिले अगाडि बढिरहेका छौँ। न्युज पेजमा हेरेर यहाँको वास्तविकता वातावरण र भौगोलिक विविधताले हेर्दै गर्दा यहाँको अवस्था परिवेश हेर्न सक्नुहुन्छ। अब हामी यहाँबाट लगत्तै अगाडि बढिरहेका छौँ। अब हामी रुकुमको लगभग सिमाना र सल्यान बागचरको अन्तिम अन्तिम चरणमा हामी प्रवेश गर्दैछौँ। तपाईँहरू पनि यहाँ विभिन्न अवलोकन र रमणीय वातावरणमा रमाउन चाहनुहुन्छ र एकदमै ताजा सुन्तलाहरू